हामीले समाज परिवर्तन गर्नका लागि अब हाम्रा बालबालिकाबाट नै हामीले सुरुवात गर्ने लक्ष्य राखेका। यो ठाउँमा अध्यक्ष तपाईँहरू बन्नुहुन्छ, उपाध्यक्ष तपाईँ बन्ने हो, यहाँको वडा अध्यक्ष तपाईँ बन्ने हो, यहाँको शिक्षक शिक्षिका तपाईँ बन्ने हो, यहाँको डाक्टर पाइलट तपाईँ बन्ने हो। यहाँ जसले जे बन्दा पनि हुन्छ, तर आफ्नो खुट्टामा उभिने चाहिँ बन्नुपर्छ। त्यो भोलि सबै तपाईँको हातमा छ। तपाईँ अहिल्यैबाट बालविवाह नगरी, आमबाउको आज्ञा पालन गरी, गुरुबा गुरुआमाको आज्ञा पालन गरी, ए मेरो लागि भनेका हुन्, मैले मेरो भविष्य त मैले बनाउनु हो, उहाँहरूले त बाटो मात्रै देखाउने हो, सही गलत त मैले छुट्याउने हो भन्ने तपाईँहरूले सोच्नुभयो भने तपाईँको भविष्य चाहिँ सुनिश्चित छ। हामीले गर्न सक्छौँ, हामीसँग त्यो आँट पनि छ। तर हामीले एउटै कुरा, त्यो भनेको एउटा कुलत जस्तै हो, एउटा लतमा फस्यौँ, यो उमेरमै अन्जानमै हामी फस्यौँ भने भोलि गएर सच्चिने अवस्था चाहिँ छैन है। यो उमेर फेरि फर्केर आउँदैन, सच्याउने कसरी? त्यही बेला त हामी फसिसकेका हुन्छौँ। अनि पछि गएर जाँड खाने, रक्सी खाने होइन, अनि मलाई त गरिब भयो, सरकारले दिएन होइन, विरोध गर्नु बाहेक केही पनि हुन्न। जब मान्छे आफ्नो खुट्टामा टेक्यो भने विरोध किन गर्ने र, के का लागि गर्ने? सबै मान्छे रोजगारी सिर्जना हुन्छ, सबै मान्छे शिक्षित हुन्छन्, ल त्यहाँ चाहिएको कुराहरू ल सरकारले राज्यले चाहिँ यो गर्नुपर्छ भनेर उसले खबरदारी गरे हुन्छ। आज हामी झुट्टा भरमजोले जे भन्यो उही कुरा साँचो मान्ने, एक गिलास जाँचपछि हामी आफू मताधिकार दिइहाल्ने अनि आफू बेची जाने, यो अवस्था सिर्जना के भएको भने यहाँको अशिक्षाको कारणले भएको हो। हामीले सही निर्णय चाहिँ आफूबाट पनि गर्न सकेनौँ। त्यही भएर अब हामी भोलिका दिनमा सही भविष्यका कर्णधार उत्पादन गर्नका लागि आजैबाट विद्यार्थी भाइ बहिनीहरूले आफू सचेत हुन जरुरी छ, गुरुआमा गुरुबाको आज्ञा पालन गर्न जरुरी छ, आमा बाउले भनेको मान्न जरुरी छ। जाँड रक्सी खाने बाउलाई पनि हामीले सम्झाउन पर्छ। हिजो बाउले पढेका थिएनन्, उनलाई थाहा थिएन कि म को हौँ र मैले बाउको भूमिका निर्वाह गर्ने कुरा बाउलाई थाहा भएन, ऊ पढेका थिएनन्, ऊ अशिक्षित थिए। हामी पढेको त सम्झाउन सक्छौँ नि त, बुवा तपाईँको जिम्मेवारी यो हो। अब त्यसरी पनि हामीले परिवर्तन गर्न जरुर देखिन्छ। सबैभन्दा बढी बालविवाह भएको छ, हामी देखेका छौँ कि छैनौँ? जो पढ्यो या दिँदा बित्तिकै हामीले अब हाम्रो त पढाइ फाइनल भयो, 16 वर्ष उमेर मेरो पुग्यो अनि भने चाहिँ हामीले विवाह गरेका छौँ। यसमा अभिभावक आउनुभयो, झनै खुसीको कुरा हो। यो गराउने पनि अभिभावक पनि हुनुहुन्छ। 10 क्लास पास नहुँदै ल छोरा अब बुहारी ल्याउनु पर्छ भनेर चाहिँ आमा बाउले पनि प्रेस गरे हुन्छन्, अनि यासी नदिँदै अनि छोराले पनि अर्को बुहारी भित्र्याउने, अनि यो परम्परा अहिले पनि बढी छ हाम्रो समाजमा। यो परम्परालाई तोड्नका लागि हामीले यो कार्यक्रम अति आवश्यक देख्यौँ। प्रत्येक महाविद्यालयमा चाहिँ यहाँका छात्र छात्राहरूलाई चाहिँ राखेर हिजो गर्नेले गरे, हिजो गर्नेले गल्ती गरिसके, अब पनि यो गल्ती पुनः नदोहोरियोस् भन्नका लागि हामीले चाहिँ यो कार्यक्रम राख्यौँ। हामीले बालविवाह किन हुन्छ तपाईँहरू एकैछिन भन्नुहोस् त, बालविवाह कुन कारणले हुन्छ? बालविवाहको दुईटा कारण छ। बालविवाह एउटा हो गरिबी, एउटा हो अशिक्षा। जब पूर्ण रूपले मान्छे शिक्षित हुँदैन तब केही पनि थाहा पाउँदैन, अनि बालविवाह गर्छ, कि घरमा खाना लाउन हुँदैन तब बालविवाह गर्छ। बालविवाह हुनुको मेन कारण भने दुईटा हो, गरिबी र अशिक्षा। जब हामी तलैबाट सरहरू पनि पढाउँदै हुनुहुन्छ, 5, 6, 7, 8 क्लासमै पनि बालविवाह गर्नुहुन्न, किशोर किशोरीका लक्षणहरू यी हुन्, तर भए पनि अघि सरले भन्नुभयो नि त, आफ्नो एउटा मनोभावनालाई कन्ट्रोल गर्न पर्छ। त्यो बिस्तारै कन्ट्रोल गर्यो भने यो तातो रगत, उम्लिने काँचो रगतमा हामीलाई केही कुरा पनि थाहा हुन्न। त्यो कन्ट्रोल गर्दा गर्दा जब त्यो 23-24 वर्षको उमेरमा बल्ल पुगिसकेपछि जीवन के हो, हामी को हौँ, हाम्रो गर्नुपर्ने जिम्मेवारी के हो, हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसपछि बुझिँदो रहेछ। त्यहाँभन्दा अगाडि थाहा हुन्न कि मैले के गरेँ, म को हुँ, मैले के बन्नपर्छ, भोलि यो देशमा म कस्तो बन्ने भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यो बिचमा यस्तो अल्पत्र समय हो, हामीलाई थाहा हुँदैन कि अघि हाम्रो प्रशिक्षक सरले भन्नुभयो, जो गुरु र आमा बाउले भनेको कुरा मान्नु। आमा बाउले कहिले पनि आफ्नो सन्तानका लागि नराम्रो सिकाउँदैनन्, कहिले पनि कुभलो चिताउँदैनन्। तर हाम्रो दिमागले सोध्छ कि त्यति बेला मेरो आमा बाउले पनि मलाई गलत नै ठाने, ए बाबु तँ गलत बाटोमा हिँडिस्, सही बाटोमा हिँड भन्दा पनि हामीलाई के लाग्छ भने गलत बाटो नै ठिक छ, आमा बाउले भनेको बाटो चाहिँ गलत नै हो भन्ने त्यति बेला ठहर गर्छौँ हामीले।
जब हाम्रो उमेर पुगिसक्छ त्यो उमेर फिर्ता ल्याउन पाइँदैन नि त। जब हामी परिपक्व उमेरमा जाँदाखेरि त्यही बेला पछुतो हुन्छ, ल मैले त यो समयमा मेरो आमाबाबुको भन्या मान्या भए अहिले यो हालतमा हुँदैन थिएँ। त्यो पछुतो पछि मानेर के गर्ने, समय त बितिसकेको हुन्छ। बालविवाह गर्यो भने त्यसको शारीरिक बनावट चाहिँ परिपक्व हुँदैन। त्यो शारीरिक बनावट परिपक्व नहुँदा जब हामी 16 वर्ष पनि बिहा गऱ्यौँ, बिहा गरिसकेपछि त्यसको के हो त, बच्चा जन्मिन्छ। बच्चा जन्मिसके के हुन्छ, त्यो शरीर परिपक्व नबनेको हुँदा आमाको अङ्गभङ्ग हुन सक्छ, आमाको शरीर अङ्गभङ्ग हुन सक्छ, बच्चा कुपोषण जन्मिन सक्छ, अनि त्यो महिना नपुगी तौल नबढी जन्मिन सक्छ। त्यो जन्मिएको अन्त फेरि के हुन्छ भने हामी त्यो शरम मान्ने उमेर हो त्यति बेला। अनि म वर्षपछि तिन चारवटा एक वर्ष एक बच्चा, अर्को वर्ष अर्को बच्चा, गर्भ अन्तरको पनि हामीलाई थाहा हुँदैन त्यति बेला। अनि वर्षैपछि हामीले बच्चा जन्माउँछौँ, जो 16 वर्ष बिहा गर्यो, 20 वर्ष पुग्दामा हामीसँग 4वटा केटाकेटी हुन्छ। त्यति बेला म आफै मेरो जिम्मेवारी के हो भन्ने पनि थाहा हुँदैन। 4वटा बच्चालाई कसरी हामी स्याहार गर्न सक्छौँ? अनि त्यहाँ जो आफैलाई कमाएर खाने सक्ने क्षमता हिम्मत हुँदैन भने त्यो 4वटा बच्चाहरूलाई कसरी पाल्ने, अनि श्रीमतीलाई कसरी पाल्ने, अनि आमाबाउ त ल छोराले बिहा गरिसक्यो, जिम्मेवारीबाट हामी टाढा भइसक्यौँ भन्ने हुन्छ, आमाबाउले तपाईँलाई सहायता गर्दैन। अब जब श्रीमान श्रीमती बिच त्यहाँ के हुन्छ, द्वन्द्व सुरु हुने भयो। अनि त्यो बच्चा कसरी पाल्ने, इन्डिया धाउन पर्यो। पढेर डक्टर बनायो भए त दुःख हुँदैन थियो, मास्टर बनायो भए त दुःख हुँदैन थियो। हामीले पढेर डक्टर मास्टर जागिर मात्रै खानुपर्छ भन्ने होइन, हामीले पढेर जे पनि भन्न सक्नुपर्छ। व्यवसाय गर्नु पनि पढेर हो। अहिलेको जमानामा खाना पकाउनु पनि पढ्न पर्छ, होटल म्यानेजमेन्ट। अब पढेर एउटै टिचर हुनुपर्छ भन्ने होइन, पढेर जे भन्दा नि हुन्छ, तर आफ्नो खुट्टामा उभिन सक्ने चाहिँ हामीले बन्न सक्नुपर्छ, सिक्नुपर्छ। आज हाम्रो समाज अन्यलमा छ। हामी यासी दिँदा बित्तिकै बिहा गर्छौँ, बिहा गरिसक्यो भने न हामी पर सन्तानलाई स्याहार गर्न सक्छौँ, अनि न हाम्रो आमाबाबुको ठिक बन्न सक्छौँ, न श्रीमतीको ठिक बन्न सक्छौँ। हामी सपना के देख्छौँ भने अब अहिलेको इन्टरनेटको जमाना, ल अमेरिकामा के गरे, सोफा सेट बिछिरहेछन्, उस्तै यास आरामले खाइरहेछन्, उस्तै उनीहरूको कमाइ छ, त्यो देखेर हाम्रो सपना पुरा हुन्छ त? हुँदैन नि। हामी त यहाँ हामीलाई बिहान खाए बेलुका छाक टार्ने हामीसँग आय स्रोत छैन। हामीले सानै उमेरमा बिहा गरेका छौँ, हाम्रा सन्तान धेरै छन्, हामीले के गर्ने, भोलि छोरालाई कसरी पढाउने हामीले सोचेकै हुँदैनौँ। तर बिहा त गरियो नि। जब हामीले त्यो उमेरमा जन्माएको बच्चाको दिमाग पनि त्यस्तै हुने हो, उसले सोच्न सक्ने तन्दुरुस्त दिमाग हुँदैन, ऊ कुपोषित भएको हुन्छ, उसले खाना लाउन पाउँदैन, उसको आहार पुरा भएको हुँदैन। उसको आहार पुरा नहुँदा उसको बच्चाको जीवन पनि तपाईँको जस्तै बन्न पुग्छ। हामीले समाज परिवर्तन गर्नका लागि अब हाम्रा बालबालिकाबाट नै हामीले सुरुवात गर्ने लक्ष्य राखेका हौँ। हिजो जे गरे गरे, हिजोकाले जसो गरे गरे, अब आउँदा सन्ततिहरूले चाहिँ भोलि तपाईँ यो ठाउँ तपाईँलाई हस्तान्तरण हुन्छ। हामी त दिन प्रतिदिन हाम्रो उमेर घट्दै गयो। यो ठाउँमा अध्यक्ष तपाईँहरू बन्नुहुन्छ, उपाध्यक्ष तपाईँ बन्ने हो, यहाँको वडा अध्यक्ष तपाईँ बन्ने हो, यहाँको शिक्षक शिक्षिका तपाईँ बन्ने हो, यहाँको डक्टर पाइलट तपाईँ बन्ने हो। यहाँ जसले जे बन्दा पनि हुन्छ, तर आफ्नो खुट्टामा उभिने चाहिँ बन्नुपर्छ। त्यो भोलि सबै तपाईँको हातमा छ। तपाईँ अहिल्यैबाट बालविवाह नगरी, आमबाउको आज्ञा पालन गरी, गुरुबा गुरुआमाको आज्ञा पालन गरी, ए मेरो लागि भनेका हुन्, मैले मेरो भविष्य त मैले बनाउनु हो, उहाँहरूले त बाटो मात्रै देखाउने हो, सही गलत त मैले छुट्याउने हो भन्ने तपाईँहरूले सोच्नुभयो भने तपाईँको भविष्य चाहिँ सुनिश्चित छ। हामीले गर्न सक्छौँ, हामीसँग त्यो आँट पनि छ। तर हामीले एउटै कुरा, त्यो भनेको एउटा कुलत जस्तै हो, एउटा लतमा फस्यौँ, यो उमेरमै अन्जानमै हामी फस्यौँ भने भोलि गएर सच्चिने अवस्था चाहिँ छैन है। यो उमेर फेरि फर्केर आउँदैन, सच्याउने कसरी? त्यही बेला त हामी फसिसकेका हुन्छौँ। अनि पछि गएर जाँड खाने, रक्सी खाने होइन, अनि मलाई त गरिब भयो, सरकारले दिएन होइन, विरोध गर्नु बाहेक केही पनि हुन्न। जब मान्छे आफ्नो खुट्टामा टेक्यो भने विरोध किन गर्ने र, के का लागि गर्ने?
सबै मान्छे रोजगारी सिर्जना हुन्छ, सबै मान्छे शिक्षित हुन्छन्। ल त्यहाँ चाहिएको कुराहरू ल सरकारले राज्यले चाहिँ यो गर्नुपर्छ भनेर उसले खबरदारी गरे हुन्छ। आज हामी झुट्टा भरमजोले जे भन्यो उही कुरा साँचो मान्ने, एक गिलास जाँचपछि हामी आफू मताधिकार दिइहाल्ने अनि आफू बेची जाने, यो अवस्था सिर्जना के भएको भने यहाँको अशिक्षाको कारणले भएको हो। हामीले सही निर्णय चाहिँ आफूबाट पनि गर्न सकेनौँ। त्यही भएर अब हामी भोलिका दिनमा सही भविष्यका कर्णधार उत्पादन गर्नका लागि आजैबाट विद्यार्थी भाइ बहिनीहरूले आफू सचेत हुन जरुरी छ। गुरुआमा गुरुबाको आज्ञा पालन गर्न जरुरी छ। आमा बाउले भनेको मान्न जरुरी छ। जाँड रक्सी खाने बाउलाई पनि हामीले सम्झाउन पर्छ। हिजो बाउले पढेका थिएनन्, उनलाई थाहा थिएन कि म को हौँ र मैले बाउको भूमिका निर्वाह गर्ने कुरा बाउलाई थाहा भएन, ऊ पढेका थिएनन्, ऊ अशिक्षित थिए। हामी पढेको त सम्झाउन सक्छौँ नि त, बुवा तपाईँको जिम्मेवारी यो हो। अब त्यसरी पनि हामीले परिवर्तन गर्न जरुर देखिन्छ। अब समय पनि अफ हुँदै आइसक्यो, तपाईँहरूलाई पनि भोक थकाइ लागिसकेको अवस्था छ। अब हाम्रा यी सबै यो जो हाम्रो प्रशिक्षक सरले क्लास दिनुभयो, उहाँ तपाईँहरूले क्लास लिनुभयो, अब यी सिकेका कुराहरू यो समूहले, यो जतिजना टिमले चाहिँ हामीले प्रशिक्षित भयौँ, उहाँहरूले चाहिँ बालविवाह गर्नुहुने छैन भन्ने हामी पूर्ण आशामा छौँ। बालविवाह प्लिज तपाईँहरू बालविवाह चाहिँ नगर्नुहोला। यदि गर्ने कसैको तर्परमा हुनुहुन्छ भने पनि त्यसलाई चाहिँ सरले भने जस्तै पछिलाई म्याद दिएर चाहिँ हामीले बालविवाह नगर्ने। हाम्रो गाउँमा ठुलो समस्या छ, यहाँ हामी कुटुम्बेली गाउँ छौँ, यहाँ एक आपसपछि यहीँ चलिरहेछ भन्ने चाहिँ हाम्रो स्वभाव छ। तर यो स्वभावलाई हटाएर यही गाउँभित्र विवाह गरे पनि तपाईँको उमेर पुगिसकेपछि बिहा गर्नुहोला। तपाईँ केही न केही बनेर म भोलि मेरो लक्ष्य चाहिँ यो हो, मैले यो गरेर चाहिँ विवाह गर्नुपर्छ भनेर चाहिँ तपाईँले सोचेर विवाह गर्नुहोला। हामी त्यसैले चाहिँ हाम्रो पालिकाबाट चाहिँ यो बालविवाह न्यूनीकरणका लागि यो किशोर किशोरी कार्यक्रम राखेका हौँ। र यहाँ अब धैर्यका साथ बस्दिनु भयो यहाँको आमा बुवा, दाजुभाइ, दिदीबहिनी र विद्यार्थी भाइ बहिनीहरूलाई पुनः पुनः धन्यवाद दिँदै हाम्रो सबैभन्दा पनि हाम्रो चितवनबाट, भरतपुर चितवनबाट आउनुभएको प्रशिक्षक सरलाई एकदमै यो प्रशिक्षकको एकदम गहिराइबाट गएर तपाईँलाई यो प्रशिक्षण गर्नुभयो, उहाँ सरलाई पनि म धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद।